राष्ट्रगुरु योगी नरहरीनाथ, इतिहास बचाउन जीवन अर्पण गर्ने महायोगी। कहिलेकाहीँ कुनै मानिस आफ्नो लागि बाँच्दैन। ऊ एउटा युगका लागि जन्मिन्छ। उसका पाइला केवल माटोमा होइन, इतिहासको पानामा छापिन्छन्। नेपालका यस्ता दुर्लभ महापुरुषमध्ये एक हुन् राष्ट्रगुरु योगी नरहरीनाथ। उहाँ केवल योगी मात्र हुनुहुन्थेन। उहाँ इतिहासकार, संस्कृतविद, समाज सुधारक, राष्ट्रचिन्तक र सनातन संस्कृतिका अथक साधक हुनुहुन्थ्यो। उहाँको जीवनले एउटा गहिरो सन्देश दिन्छ। राष्ट्र केवल सीमाले बन्दैन, राष्ट्र आफ्नो इतिहास, संस्कृति र आत्माले बन्छ। आज हामी डिजिटल युगमा बाँचिरहेका छौँ, तर कल्पना गर्नुहोस्, न सडक थियो, न आधुनिक यातायात, न इन्टरनेट, न मोबाइल। त्यही कठिन समयमा एकजना योगी नेपालका दुर्गम गाउँदेखि हिमाली भेगसम्म पुगेर पुराना शिलालेख, ताम्रपत्र, हस्तलिखित ग्रन्थ र ऐतिहासिक अभिलेख खोज्दै हिँडिरहेका थिए। किन? किनभने उहाँलाई डर थियो, यदि इतिहास हरायो भने भविष्य पनि अन्यलमा पर्छ। योगी नरहरिनाथको जन्म विक्रम सम्वत 1971 फाल्गुन 17 गते कालीकोट जिल्लाको लालु गाउँमा भएको थियो। बाल्यकालदेखि नै उहाँको रुचि अध्ययन, साधना र वैदिक ज्ञानमा थियो। सानै उमेरमा उहाँले संस्कृत शिक्षा हासिल गर्नुभयो र पछि सन्यास ग्रहण गरी योग मार्गमा लाग्नुभयो। तर उहाँको सन्यास संसारबाट भाग्ने सन्यास थिएन। त्यो त समाज र राष्ट्रका लागि समर्पित जीवनको सुरुवात थियो। उहाँले बुझ्नुभयो, राष्ट्रलाई बचाउने हो भने इतिहास बचाउनुपर्छ। त्यसैले उहाँले आफ्नो सम्पूर्ण जीवन नेपालको प्राचीन इतिहास खोज्न समर्पित गर्नुभयो। उहाँले बुझ्नुभयो, राष्ट्रलाई बचाउने हो भने इतिहास बचाउनुपर्छ। त्यसैले उहाँले आफ्नो सम्पूर्ण जीवन नेपालको प्राचीन इतिहास खोज्न समर्पित गर्नुभयो। त्यो समय धेरै पुराना अभिलेख गाउँका मन्दिर, गुम्बा, घरका अँध्यारा कोठा वा जीर्ण अवस्थामा थिए। कसैले त्यसको महत्त्व बुझेका थिएनन्। तर योगी नरहरिनाथले ती प्रत्येक दस्तावेजलाई राष्ट्रको अमूल्य सम्पत्ति माने। उहाँले हजारौं किलोमिटर पैदल यात्रा गर्नुभयो, हिमाल, पहाड, तराई जहाँ। तर योगी नरहरिनाथले ती प्रत्येक दस्तावेजलाई राष्ट्रको अमूल्य सम्पत्ति मान्नुभयो। उहाँले हजारौं किलोमिटर पैदल यात्रा गर्नुभयो, हिमाल, पहाड, तराई जहाँ ऐतिहासिक सामग्रीको सम्भावना थियो त्यहाँ पुग्नुभयो। कष्ट, भोक, प्यास र अभावले उहाँलाई कहिल्यै रोक्न सकेन। उहाँ भन्नुहुन्थ्यो, इतिहास पढ्ने राष्ट्र कहिल्यै कमजोर हुँदैन। नेपालको इतिहासलाई प्रमाणसहित प्रस्तुत गर्न उहाँले सयौं ग्रन्थ, अभिलेख र पुराना सामग्री सङ्कलन गर्नुभयो। ती सामग्रीले आजका धेरै अनुसन्धानकर्तालाई मार्गदर्शन गरिरहेका छन्। उहाँले इतिहास प्रकाश जस्ता महत्त्वपूर्ण ऐतिहासिक ग्रन्थहरू सम्पादन तथा प्रकाशनमा पनि ठूलो योगदान दिनुभयो। नेपालको इतिहासलाई प्रमाणका आधारमा अध्ययन गर्ने संस्कृतिलाई उहाँले बलियो बनाउनुभयो। तर उहाँको चिन्ता केवल विगत थिएन। उहाँ वर्तमान र भविष्यप्रति पनि उत्तिकै चिन्तित हुनुहुन्थ्यो। उहाँको विचारमा आफ्नो भाषा, संस्कृति, धर्म र परम्परालाई सम्मान नगर्ने समाजले दीर्घकालीन प्रगति गर्न सक्दैन। तर यसको अर्थ अरूको संस्कृतिलाई अस्वीकार गर्नु होइन। उहाँको मूल सन्देश थियो, पहिले आफ्नो पहिचान चिन्नु, त्यसपछि संसारसँग सम्मानपूर्वक जोडिनु। उहाँको जीवनमा एउटा विशेष गुण थियो, निस्वार्थ सेवा। न पदको लोभ, न सम्पत्तिको मोह, न प्रसिद्धिको चाहना। उहाँको सम्पत्ति केवल ज्ञान थियो र उहाँको उद्देश्य राष्ट्र सेवा। आज हामी सामाजिक सञ्जालमा केही क्षणमै लोकप्रिय हुन खोज्छौँ, तर योगी नरहरिनाथले जीवनभर प्रसिद्धिको पछि होइन, कर्तव्यको पछि दौडनुभयो। त्यसैले समय बित्दै जाँदा उहाँको सम्मान अझ बढ्दै गएको छ। उहाँले एउटा सन्देश व्यवहारबाट सिकाउनुभयो, कर्म बोल्छ, प्रचार होइन। हामीमध्ये धेरैले इतिहासलाई परीक्षाको विषय मात्र ठान्छौँ, तर उहाँले इतिहासलाई राष्ट्रको आत्मा भन्नुभयो। आत्मा हरायो भने शरीर बाँचे पनि जीवन अधुरो हुन्छ।
त्यसैले उहाँले कठिनभन्दा कठिन परिस्थितिमा पनि ऐतिहासिक स्रोतहरूको संरक्षणलाई आफ्नो तपस्या बनाउनुभयो। आज हामीले उहाँलाई सम्झनुको कारण उहाँले बोलेका शब्द मात्र होइन, उहाँले बाँचेको जीवन हो। एक सच्चा योगी त्यो होइन जो केवल ध्यानमा बस्छ। सच्चा योगी त्यो हो जसले आफ्नो सम्पूर्ण जीवन समाज र राष्ट्रको कल्याणमा अर्पण गर्छ। योगी नरहरीनाथ त्यही आदर्शका जीवित उदाहरण हुनुहुन्थ्यो। योगी नरहरीनाथको जीवनको सबैभन्दा ठूलो विशेषता थियो प्रमाणका आधारमा इतिहासको खोज। उहाँले सुनेका कुरालाई मात्र इतिहास मान्नु भएन। जहाँ शिलालेख थियो त्यहाँ पुग्नुभयो, जहाँ ताम्रपत्र थियो त्यसलाई अध्ययन गर्नुभयो, जहाँ पुराना हस्तलिखित ग्रन्थ थिए ती सुरक्षित राख्न प्रयास गर्नुभयो। यही कारणले उहाँलाई नेपालको इतिहास अनुसन्धानका अग्रणी व्यक्तित्वमध्ये एक मानिन्छ। उहाँले नेपालको इतिहास, संस्कृति, धर्म र सभ्यतासँग सम्बन्धित सयौं ग्रन्थको लेखन, सम्पादन र प्रकाशनमा योगदान दिनुभयो। विशेष गरी इतिहास प्रकाश जस्ता बहुखण्डीय ऐतिहासिक कृतिहरू नेपालको इतिहास अध्ययनमा महत्त्वपूर्ण मानिन्छन्। उहाँले इतिहासलाई कुनै राजनीतिक चस्माबाट होइन, उपलब्ध प्रमाण र परम्पराको अध्ययनका आधारमा हेर्ने प्रयास गर्नुभयो। इतिहासलाई प्रमाणसहित जोगाउनु पर्ने उहाँको आग्रह आज पनि उत्तिकै सान्दर्भिक छ। उहाँको अर्को ठूलो योगदान थियो संस्कृत शिक्षा, वैदिक परम्परा र आध्यात्मिक ज्ञानको संरक्षण। उहाँले धेरै स्थानमा धार्मिक तथा शैक्षिक गतिविधिहरूलाई प्रोत्साहन गर्नुभयो। उहाँका लागि धर्म भनेको केवल कर्मकाण्ड होइन, चरित्र निर्माणको आधार थियो। उहाँले मानिसलाई सिकाउनुभयो, ज्ञान बिना शक्ति अन्धो हुन्छ र चरित्र बिना ज्ञान अधुरो हुन्छ। आज हामीसँग प्रविधि छ, सूचना छ, तर यदि नैतिकता हरायो भने समाज कमजोर बन्छ। यही कारणले उहाँले शिक्षा र संस्कारलाई सँगसँगै अघि बढाउन जोड दिनुभयो। उहाँको जीवनले अर्को ठूलो शिक्षा दिन्छ, कठिनाइबाट नभाग, त्यसलाई स्वीकार गर। वर्षौंसम्म उहाँले पैदल यात्रा गर्नुभयो। कहिले हिमाली चिसो, कहिले वर्षा, कहिले भोक, कहिले अभाव, तर उहाँ आफ्नो उद्देश्यबाट विचलित हुनु भएन। यही दृढताले एउटा साधारण मानिसलाई असाधारण बनाउँछ। आजका युवाले उहाँबाट सिक्नुपर्ने कुरा केवल इतिहास पढ्नु होइन, हाम्रो कामप्रति समर्पित हुनु पनि हो। कुनै पनि क्षेत्रमा सफलता रातारात आउँदैन। निरन्तर प्रयास, अनुशासन र धैर्य आवश्यक हुन्छ। योगी नरहरीनाथको जीवन त्यसैको उदाहरण हो। उहाँले राष्ट्रिय एकतालाई अत्यन्त महत्त्व दिनुभयो। नेपालको विविध भाषा, संस्कृति र परम्परालाई उहाँले राष्ट्रको शक्ति मान्नुभयो। फरक फरक पहिचान भए पनि साझा मातृभूमिप्रतिको प्रेम सबैभन्दा ठूलो हुनुपर्छ भन्ने उहाँको विश्वास थियो। समय बित्दै जाँदा उहाँको योगदानको सम्मान स्वरूप नेपाली समाजले उहाँलाई राष्ट्रगुरुको सम्मानित उपाधिले चिन्यो। यो कुनै सरकारी पद होइन, उहाँप्रति व्यक्त गरिएको गहिरो सामाजिक सम्मानको प्रतीक हो। योगी नरहरीनाथको देहावसान विक्रम सम्वत 2059 सालमा भयो। तर उहाँको विचार, अनुसन्धान र कृतिहरू आज पनि जीवित छन्। एउटा महान व्यक्तित्व शरीरले बिदा हुन्छ, तर उसका कर्मले पुस्तौंसम्म प्रेरणा दिन्छन्। आज हामी आफैलाई एउटा प्रश्न सोधौँ, हामीले आफ्नै इतिहास कति चिनेका छौँ? हामीले आफ्ना पुराना मठ मन्दिर, अभिलेख, संस्कार र परम्पराको कति सम्मान गरेका छौँ? यदि हामी आफ्नै जरा बिर्स्यौँ भने भविष्यको रुख पनि कमजोर हुनेछ। यही चेतावनी योगी नरहरीनाथको जीवनले दिन्छ। उहाँको जीवनको सार एउटै वाक्यमा भन्नुपर्दा, राष्ट्रप्रेम भाषणले होइन, कर्मले प्रमाणित हुन्छ। इतिहास बचाउने मानिस वास्तवमा भविष्य बचाइरहेको हुन्छ। संस्कृति जोगाउने मानिस वास्तवमा आफ्नो पहिचान जोगाइरहेको हुन्छ। ज्ञान बाँड्ने मानिस वास्तवमा राष्ट्रलाई उज्यालो बनाइरहेको हुन्छ। त्यसैले राष्ट्रगुरु योगी नरहरीनाथलाई सम्झनु भनेको केवल एउटा महान व्यक्तिलाई सम्झनु होइन, सत्यको खोज, ज्ञानको सम्मान, संस्कृतिको संरक्षण र राष्ट्रप्रतिको जिम्मेवारीलाई सम्झनु पनि हो। यदि हामीले उहाँका विचारबाट एउटा मात्र शिक्षा ग्रहण गर्न सक्यौँ भने त्यो यही हो: आफ्नो इतिहास जानौँ, आफ्नो संस्कृतिलाई सम्मान गरौँ, सत्यको खोज गरौँ र निस्वार्थ भावले राष्ट्रका लागि केही योगदान दिउँ। यही नै राष्ट्रगुरु योगी नरहरीनाथप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।